जतिकै भइगयो नि यति साह्रै त। यी यहीँ देखिएन हौ, यहाँ यी यत्तिकै चाहिँ मिठो हुन्छ क्या यो।
देखिन।
यी यस्तो मिठो हुन्छ यी, राम्रो छ।
दामी छिटो।
एउटा बाँधिदिएँ, अर्को यहाँ बाँधिदिनुपर्छ कि दही खाऊ।
के ल ल।
यो चाहिँ आज मन्दिरको प्रसाद है साथीहरू, रोटी सेलरोटी, त्यस पछाडि ए आलुदम नखाने। नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigolds Labung. सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक यो बर्खाको समयको हार्दिक नमन गर्न चाहन्छु। अहिले लगभग लगभग बर्सात ऋतु सुरु भइसकेको छ अनि हामी चाहिँ अब कृषकहरू चाहिँ अलिकति व्यस्त हुन्छौँ क्या यति बेला चाहिँ। विशेष गरेर यति बेला धेरै सागसब्जीहरू रोप्नुपर्ने अनि त्यस पछाडि बाली नाली लगाउनु पर्ने हुन्छ नि त, त्यो भएर अलिकति बिजी हुन्छौँ। अनि आज चाहिँ विशेष गरेर हाम्रो यो घरदेखि मासतिर चाहिँ देवीथान छ। अनि यहाँ पर पनि मैले सधैँ देखाउने देवीथान नागथान छ। अनि आज चाहिँ हामीले त्यहाँ पूजा अर्चना गर्ने हाम्रो सल्लाह थियो नि त, त्यो भएर त्यहाँ पूजा अर्चना गऱ्यौँ। अनि अहिलेसम्म लाग्यो, त्यसको चाहिँ भिडियो ल्याउन सकिएन, अलिकति व्यस्त भइन्छ, पूजा गर्नुपर्ने हुन्छ, क्यामेरा ह्यान्डल गर्नु सकिँदैन है, त्यो भएर त्यो आफूले पनि काम गर्नुपर्ने हुन्छ। अनि सबैजनाले काम गर्दाखेरि आफूले चाहिँ क्यामेरा मात्रै खेलाइराखेर साथीहरू त रिसाउँछन्, त्यो भएर चाहिँ त्यो व्यस्तता कारणले गर्दाखेरि त्यो भिडियो चाहिँ ल्याउन सकिएन। त्यस पछाडि चाहिँ पूजा सकिएर अहिले दिपा र म चाहिँ अब लगभग यो घर आइसकेको काममा लागिसकेका छौँ। भर्खर मात्रै पूजाको त्यो थालीहरू हामी यहाँबाट लगेको थियौँ नि त, प्लेटहरू माथि, त्योहरू सफा गरेर अनि घरमा लिएर आयौँ। अनि त्यस पछाडि अब चाहिँ हामी लगभग लगभग घाँसतिर लाग्छौँ। मौसम पनि एकदम सुन्दर, कस्तो छ, शीतल छ नि आज त, शीतल छ। अनि त्यो शीतल भएको बेलामा अब अलिकति घाँस काटिहाल्ने, यो अलिअलि छासुस पारौँ होला अहिलेलाई हो, यो उयो देखिएन नि त। किम्बु यहीँ नजिक नजिकै हामी काट्छौँ, त्यस पछाडि अरू अरू के के कामहरू हामी गर्छौँ साथीहरू। भिडियोलाई अगाडि बढाउन चाहन्छु, भिडियो हेर्दै गर्नु होला है त साथीहरू। अनि अर्को कुरा चाहिँ यो सफा गरिहालौँ है लु त। अनि मैले यहाँ भन्न खोजेको चाहिँ यो पोखरीमा चाहिँ माछा मरेर मैले पानी सुकाएको थिएँ। अनि हिजोबाट चाहिँ मैले यहाँ पानी हाल्न साथी सुरु गरेको छु। अब यहाँनिर चाहिँ हामी अब सधैँ चाहिँ ग्रास कार्पहरू लगाएको थिएँ मैले यहाँनिर, तर अब चाहिँ यसमा चाहिँ ग्रास कार्प नलगाएर यसो सिनेरी माछाहरू मात्रै लगाउने भन्ने सल्लाह पनि साथीहरूले त्यसरी नै दिनुभएर चाहिँ त्यो रोगको कारणले गर्दा माछा मऱ्यो नि त, त्यो भएर। अनि यहाँ चाहिँ मेरोमा मैले भने नि चराहरू पुरा आइरहन्छन्, अनि त्यो कल्चुडा रुप्पीहरूले चाहिँ त्यहाँ चाहिँ अलिकति फोहोर गरेछ क्या, अनि दिपाले सफा गर्दैछ। चराहरू चाहिँ रहर चाहिँ गरिन्छ तर अलिक फोहोर गर्छ चराहरू, यहाँ पनि फोहोर गरेको छ। कस्तो मजाको छ साथीहरू मौसम। यहाँबाट हेर्नुहोस् न माथि कस्तो कुल देखिरहेको छ नि है। यहाँबाट हेर्दाखेरि नि मलाई यहाँबाट हेर्दा आफ्नै ठाउँ मनपर्छ क्या, यस्तो हेर्नुपर्छ माथि अन्तु डाँडा देखिन्छ है, त्यस पछाडि त्यो अन्तु डाँडा अब त्यो पर्यटकीय क्षेत्र हो, त्यहाँ चाहिँ विशेष गरेर मङ्सिर र कार्तिक र मङ्सिरमा चाहिँ अत्यधिक धेरै मान्छेको फ्लो हुन्छ त्यो सनराइजको भ्यू हेर्नको लागि। अनि यता पारिपट्टि त मैले पटक पटक भनेको छ, हाम्रो पारिपट्टि ठ्याक्क मेरो मिरर जस्तो भएर बसेको छ इन्डियाको दृश्यहरू यहाँबाट देख्न सकिन्छ होइन, पारी देखिँदैछ क्या। अलिकति आकाशमा चाहिँ बादल छ तर भुइँ कुहिरो चाहिँ छैन र एकदम राम्रो देखिएको छ। अनि मैले रोपेको सुनाखरीहरू कति फुलिरहेको छ साथीहरू, देख्नुहुँदैछ हजुरहरूले, कति छ नि है सुनाखरीहरू, रुखभरि फुलेको छ क्या सुनाखरी। यहाँ छ, यो दुधिलोको रुखमा छ, यता मुनि पनि छ, यहाँ पनि देखाइदिनु पऱ्यो, यहाँ पनि फुलेको छ, यतातिर पनि। यो दुधिलोमा पनि छ नि साथीहरू, मैले रोपेको छु नि, यहाँ पनि फुल्दैछ, यी फुल्दैछ यहाँनिर, यहाँनिर पनि फुलेछ यी, यस्तो मजाले।
माथि माथि पनि छ जस्तो लागेको छ त है। यो बोटतिर सबैतिर छ क्या, मैले रोपेको छु। त्यता पनि छ नि मैला, त्यता पनि छ अलिकति मैला। मलाई यस्तो मौसम चाहिँ साह्रै मनपर्छ क्या, ठ्याक्कैसँगले हावा चल्दैछ। म यहाँ अगाडि पनि देखाउँछु है तपाईँहरूलाई, यसो हेर्नुहोस् है त यहाँ यता यता यता। अब यही किम्बो अलिकति काटिदिने हो, किनभने यहाँनिर अलिकति मैले रोपेको सुनहारीहरू थोरै अलिकति छल्लिएछ है। अहिले म हजुरलाई देखाउने छु। यहाँ त डम्मै छ, अस्ति पनि मैले कतिवटा भिडियोमा ल्याइसकेको छु। मनपर्छ क्या मलाई यस्तो। यो
सानो
घाँस चाहिँ यस्तो पलायो साथीहरू, ए जहाँ काटे पनि हुन्छ अब घाँस जतासुकै। मैले यहाँ चाहिँ हजुरहरूलाई यो देखाउनु लिएको क्या, यसलाई के भन्छ तपाईँहरूकोतिर? हामी गरेन्डल भन्छौँ, कतिले चाहिँ खडारस भन्दो रहेछ यसलाई होइन।
के पाएको
यो चाहिँ हामी यसको सब्जी खाँदा हुन्छ त, माथि आउँछ नि यसको बोट साथीहरू।
तर यो अहिले यस्तो छ, कालाले एक दुई दिन सबै खाइदिन्छ।
छैन किन टिपेको, कहाँ पाक्छ त अहिले?
ए भर्खर
यो त सब्जी पो खान्छ त, खाने सब्जी टिपेर।
आज नखाने
अनि यहाँ चाहिँ एउटा सालधुपको बोट छ कि साथीहरू, यो चाहिँ बाजेले रोप्नु भएको अरे उहिले। यो चाहिँ बुढो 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 माथि टुप्पा हेर्नुहोस् न, सुकेर कस्तो भइसक्यो, तर पनि मरेको चाहिँ छैन क्या यो, कि मऱ्यो हौ यो, अब चाहिँ मरेछ क्या हो है।
मरेको होला, यस्तो त भइरहेको छ।
यो चाहिँ सालधिपको बोट बाजेले रोप्नु भएको। अनि यो चाहिँ बाजेले बनाउनु भएको तुलसीको मोठ। अचम्म लाग्यो होला है साथीहरूलाई। हामी चाहिँ लिम्बूहरू।
सुब्बाको घरमा पनि तुलसीको बोट
अनि यहाँनिर त 7जना पण्डित पढ्नुहुन्थ्यो अरे क्या वरिपरि।
वरिपरि बस्ने
मैले यो नभत्काइकन राखिदिएको यो ठ्याक्क अझै पनि छ यसको अवशेषहरू। बाजे खस्नु भएको कति भयो हामीलाई त थाहै छैन, हामीले देख्दा पनि देखेनौँ। हाम्रो बाबा त 12 वर्षको हुनुहुन्थ्यो अरे बाजे खस्दाखेरि। मेरो अब यहाँ चाहिँ हामी विशेष गरेर चाहिँ यो दाउरा अलिकति यहाँ छ, मैले अस्ति यो थुरहरू पुरा कलेक्सन भएछ क्या साथीहरू। यहीँ यो दिपाला एक्लै पनि समस्या पर्छ होला भनेर यो थुरहरू मैले जङ्गलभरि थुपारेको थिएँ यहीँ। यो चाहिँ हामी दुईजना अहिले एकछिन यहाँनिर छाँच्छौँ, त्यस पछाडि त्यो काँक्राको बोटहरूमा डाँडा मात्रै लगाएको छौँ, यसो तेर्सो लगाएको छैन, त्यो पनि एक दुईवटा निगालो काटेर मुनि राखिदिन्छु ल। जङ्गलमा काम गर्नु मजा आउँछ नि, शीतल छ है साथीहरू, आनन्द छ काम गर्नु।
को को आउनुभयो? अझै पनि चिन्दिनँ, कहाँ पो देखाउनु भयो?
निङ्गुरे मेरो क्यामेराकै अगाडि छ साथीहरू, देखेन नि रहेछ। टिप कति अलिक पलाएको छ अस्तिभन्दा त है। अस्ति पनि हामीले यहाँ निङ्गुरे टिपेको थियौँ नि साथीहरू, आज पनि अलिअलि पलाएको छ क्या यो, त्यो टिप्दैछौँ हामी चाहिँ। यस्तो यो सब्जीको दुःखमा चाहिँ निङ्गुरे चाहिँ एकदम उपयुक्त हुन्छ क्या, त्यही भएर यतातिर चाहिँ पुरा पलाउँथ्यो, टिपिहाल्छ नि त, टिप्छ नि निङ्गुरे। अहिले कम्ती सब्जीको दुःख छैन, ऊ तल तल छ, अहिले जानुपर्छ नि। ल
यति भेट्टै।
निङ्गुरे त यता यो साइडको हुन्छ त, यता छैन, यता जाउँ त, यता हुन्छ। यतातिर हेर्दै जाउँ त, अलिक तल तल रहेछ पुरा। यहाँ एक ठाउँ गुरुबो पाउँछ क्या साथीहरू, गुरुबो भनेको हजुरलाई थाहा छ, सब्जी खान्छ नि। यहाँ कति चाहिँ थुरहरू झरेको हुन्छ है, म चाहिँ थुरहरू यसरी ठाउँ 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 राखिदिन्छु कि। चाहिँ गुरुबो पाउँछ क्या साथीहरू। म त्यो गुरुबो तपाईँहरूले यस्तो यस्तो यही यहाँ देख्नुभयो नि, यसलाई चाहिँ गुरुबो भन्छ क्या। यो चाहिँ तर अलिकति यो चाहिँ छिप्पी गएछ, यति यस्तो चाहिँ छिप्पी गयो भइगयो होइन। यहाँलाई त पुरा पलाउँथ्यो, यहाँनिर छ नि, यहाँ हेर्नुहोस् है, यहाँनिर यसो यस्तो गुर्बो छ, यसलाई भनिन्छ। यो चाहिँ छिप्पेको भयो क्या, अब यति पनि खानु चाहिँ हुन्छ, तर अलिकति छिप्पी गयो यो चाहिँ। देखेनौ गुर्बो? भेटेनौ?
एउटा पनि
गुर्बो पाउँछ नि साथीहरू, यता पुरा पाउँथेँ र मैले यहाँनिर। यहाँ त यो गुर्बो हो, अरू त पाउँदैन नि यता। फेरि अझै हेर्छु ल कता कता पाउँछ क्या यस्तो यहाँनिर।
दुईटा
यो त यार्सागुम्बा खोजेको जतिकै भयो क्या नि, यति साह्रै त। यी यहीँ देखिएन हौ, यहाँ यी यत्तिकै चाहिँ मिठो हुन्छ क्या यो।
देखिनँ।
यी यस्तो मिठो हुन्छ यी गुर्बो। सब्जी हेर्नुहोस् साथी दुईजनालाई कति यहीँ पनि छ नि, यी देख्यौ? यी
यसो छाता त पक्रिन पाउँछ भनेर।
घाँस काट्दाखेरि म याद गर्थेँ नि त, गुर्बो त्यत्तिको चाहिँ मिठो हुन्छ क्या, त्यो मुना मात्रै छ नि, हो त्यस्तो चाहिँ मिठो हुन्छ। यस्तो चाहिँ साह्रै मिठो हुन्छ क्या यहाँ। यी के चाहिँ हेर यहाँ मैले कति भेटेँ, खै तिमी त देख्दैनौ त अनि।
कसले खुवाएको थियो? रोजी कि कसले रजिनाले। साथीहरू,
ऊ यहाँ पनि छ एउटा ठुलो बढे, यता आऊ त, ठुलो छ,
म त यहीँ कम देख्दिनँ पो त। यो
अझै माथि आउनु हो त्यो
ए यो त होइन नि।
होइन, त्यो तल तल छ जाऊ त। पुरा झोडी बढेको छ नि साथीहरू, म झोडी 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 जाँदैछु क्या, पुरा बढेको छ झोडी अहिले बर्खाले गर्दा। यस्तो दाउराहरू पनि छ है, हामीले अहिले दाउरा काटेको फेरि यहाँनिर रहेछ, सिङ्गै राखिदिनु पर्नेछ क्या। ऊ तल लु जा रहेछ त्यता, यहाँ छ नि, यहाँ म टिप्दैछु नि, एउटा भेटेँ। ती त्यहाँ निङ्गेर पनि पाइँदैन हौ अहिले, के भएको है, छैन होला त्यता त है।
निभा ढलाइ छ है साथीहरू, कति छिटो
ढलिहाल्छ नि त।
घाँस पनि भयो मचान पनि।
दाउरा चाहिँ ऊ तल थाक लाउने हो साथीहरू, उताबाट है।
दाउराको थाक चाहिँ त्यहाँ
यहाँ के हुन्छ, ऊ तिसला मल होला नि त्यो
अड्के साथीहरू निभा
भाँच्यो क्या हो
होइन। मदन सरको काम गराइ स्पिड।
आमा, त्यो उयोलाई पो लगाउनु पर्छ त,
केले चिल्यो मलाई त, केमा उभियो म केलाई थाहा छ।
त्यो जाली के अरे गिराउला। कति मजाले चरा कराउँदैछ हेर नि हो,
सानो चरा पनि आएर खेलिरहेको छ बरन्डामा,
कुकुरको आवाज, चराको आवाज।
खुसी भइरहेको होला जङ्गलको चरा
अहिले बेलुका घाँडो हुन्छ नि त हो यो त नि।
अनि यो र टाले निभा र अघि बिहानको दाल र यसले बेलुकालाई तपाईँ निभा बोक्नुहुने?
अँ म निभा ल्याउँछु ल, दिपा लाग्यो ओह्रालो। अब म चाहिँ निभा बोकेर म पनि लाग्ने हो ओह्रालो।
पानी पुग्छ होला हौ हामीलाई, यता टपपट्टि बन्द गर्नुपर्छ होला हौ है।
पुग्छ, लाग्यौँ है साथीहरू, हामी चाहिँ जङ्गललाई छोडेर अब अलिकति घाँस काट्नु छ। किम्बुक त्यो पनि ल्याउँछु नि म, त्यो म बोक्छु, छोडिदेऊ। यहाँ पनि छ एउटा, यो पनि बोक्नुपर्ने साथीहरू।
चाहिँ आइपुग्यो यो चारवटा बाँस तेर्सा। उयोमा चोया छ, लिएर आऊ ल, भारमा छ कि, तर पानीमा भिजाएर ल्याउनुपर्छ। हँ, त्यो सबै मुठाइ लिएर आउनु, पानीमा भिजाएर ल्याउनु ल। यहाँ राखेँ साथीहरू मैले। अब चाहिँ अप यो बाँस चाहिँ अब यहाँनिर अस्ति हामीले डाँडा मात्रै हालिरहेको छु नि साथीहरू, यो डाँडा मात्रै माथि माथि पुगिसक्यो, काँक्रा छ। अनि यस्तोमा त कहाँ फल्छ त है, तेर्सो लगाइदिनु पऱ्यो नि।
चोया है साथीहरू, चोया मदन सरले काट्नु
तेर्सो
बलो ए के पो भन्छ, बोलो बोलो कि बलो?
यो त बोलो होला, डाँडा र बलो हुन्छ होइन। तिमी लगाइदिउँ ल एउटा है, यतिमा अर्को पनि लगाइदिन्छु, लगाउँछु ल।
लाउनुहोस् लाउनुहोस् बोलो।
यो होला, यो चाहिँ यताबाट फेटुपा मिलाउनु पऱ्यो नि त हौ साथीहरू। साथीहरू
कस्तो घाम लागेको।
लु
अब चोया चाहियो होला,
चोया, अब लु, अब चोया
चोया बाँधै
राम्रो छ।
दामी छिटो।
एक एउटा बाँधिदिएँ, अर्को यहाँ बाँधिदिनुपर्छ। ए होइन, यहीँनिर बाँधिदिनु पऱ्यो है, यसैलाई बाँधिदिनु पऱ्यो।
गरम भएको
आमामा कति भन्को, दुई चाहिँ ल तिन भन्छ नि।
दुई पत्तै भेटिँदैन फेरि तिन
ल एउटा बाँध्दा हुन्छ त हौ, एउटा लु भयो।
जति नि हौ मदन सर
ठुलो खिचायो। यसको दुईवटा बनाइदिउँ कि तिनवटा बनाइदिउँ?
नापेर
दुईवटा ल। आमामा यो त अन्त अनौठो हुँदो त। हुन्छ, हेर त एकदम
हुन्छ दामी। म यहीँबाट हेर्दैछु,
चोयाले नि दुई ठाउँ मात्रै कस्नुपर्छ ल। त्यही त्यो खुट्टामै छ, छेउमा हो त्यस्तोमा। कति डर हो यो त,
म त नै हल्लायो यो बलोले त।
मकै त सबै हेर न हौ गल्यो साथीहरू। अब चाहिँ हामी त्यहाँ सबै काम सिद्ध्याएर आयो कि अब यहाँ अलिकति किम्बुलाई छाँट्नु छ क्या, बेलुकालाई घाँस, त्यस पछाडि मात्रै हाम्रो ड्युटी पुरा हुन्छ। यो किम्बु चाहिँ काट्ने पनि थिइनँ अहिले म, यो अलिकति मेरो यो सुनखरीहरू छल्दियो कि त्यही भएर यो काट्न लागेको। अब यो किम्बु थोरै मुनि मुनि आएको मात्रै अहिले काट्छु, पछि मात्रै यसलाई काट्ने, यो काट्ने। अब चाहिँ
हाम्रो यहाँ किम्बुले सुनखरी नै छल्यो नि त साथीहरू।
फेरि हतियार भुत्ते छ, त्यही भएर
किम्बुको घाँस चाहिँ फेददेखि काट्दै लानुपर्छ।
यो त एउटै छोड्नु हुँदैन नि। गल्यो हौ, सुनाखरीको मकमक बास्ना पो आउँदो रहेछ।
हो र, चढेरै काट्नुपर्छ होला हौ त्यो त। त्यो परको अग्लो रुख फेरि त यो त है सजिलो नि। म पनि सक्छु होला जस्तो लाग्छ कि, तर आँटै आउँदैन हौ रुखमा चढ्न। घाँस कतै चाहिँ यस्तो छ है साथीहरू। दुइटै हातको उयो नगर्नु न हौ, एक हातले पक्रिनु।
सुनखरी छल्यो नि त हौ,
अहिले भुइँमा बसेर जस्तो काट्नुहुन्छ हौ रुखमा।
आमामा ए यो छल्ली है।
यो चाहिँ सुनाखरी नफुली काट्नुपर्ने रहेछ। भन्ने थिएँ नभन्ने हौ। कोसिस अरे मैले
जाउँ घाँस काट्यो। अब चाहिँ लगभग लगभग हामी कामको अन्त्य अन्त्यतिर आइपुग्यौँ साथीहरू।
आएको जस्तो लाग्यो वर्षा
सेलरोटी आयो है साथीहरू। यहाँ चाहिँ उहाँको छोरी पनि ठ्याक्कै बसिरहेको रहेछ, सजिलोसँगले बस्नु भएको छ उहाँ फेरि।
चिया नखाने हौ बिस्कुट।
अब चिया खाने हो, चिया है। खाजा पनि खानु मन लागेको छ, भोकै लागेको छैन आज। र पनि यहाँनिर आलुदम रहेछ, दिपाले बनाइदिएको मलाई। आलुदम खाने हो अब।
छैन होला।
आलुदममा न्युटेला पनि दुई तिनवटा हालेको रहेछ। हौ यो चाहिँ मैले टोकेर राखेको डल्ले खोर्सानी, कस्तो पिरो छ।
हाम्रै
मैले छानेर ल्याएको अघि एउटा छिप्पेको। चिया नखाने छोरी?
नखाने।
केसँग खाने? पानीसँग खाऊ न कि दही खाऊ?
केमा खान्छौ? छैन। हेर्नु नखाने।
यो चाहिँ आज मन्दिरको प्रसाद है साथीहरू, रोटी, सेलरोटी। त्यस पछाडि ए आलुदम नखाने? आलुदम पनि छ नि त माथिबाट ल्याएको, यस्तो होइन कि अर्को आलुदम जे कता फ्रिजमा छ।
फ्रिजमा पनि छ, यो चाहिँ बिहान बनाएको।
यस्तो चिया चाहिँ मिठो लाग्छ क्या मलाई। फेरि उहाँलाई चाहिँ यस्तो मनपर्छ साथीहरू,
चिनी हालेको छैन, दुध मात्रै
उहाँको चाहिँ चिया चाहिँ यस्तो हुन्छ क्या फेरि, चिनी लाएको।
होइन। आज चिनी
चिनी लाएन अझ?
आज राजाको घरको
के छ
दुधको चिया।
आमामा पिरो।
दादा
रोटी नखाने? रोटी खायो होइन?
भोलि भर्खर खायो। भोलि पर्सि पो होला मामाको बर्थडे, 17 गते होइन त्यो? जेठ 17। आज आउँछ।
अब आज चाहिँ छोरी त देखिएन त, कता हो? अलि यता आउनुहोस् हो र, एकजना पछाडि आएर बसेको छ साथीहरू।
के हो?
ल साथीहरू, अब आज चाहिँ हामीले अब जङ्गलतिरको सिनहरू होइन, अनि यसो करेसाबारीतिर काम गरेको दृश्यहरू लिएर आयौँ। अनि आजको अब ब्लग चाहिँ अब कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्नुहोला। अब कोही बेला काम गर्नुपर्ने हुन्छ, कोही बेला त्यतिखेर प्रायः हामी गाउँमा बसेपछि कामै गर्नुपर्छ नि होइन, कामै गर्नुपर्छ। त्यो भएर अब काम गरेकै भिडियोहरू मात्रै आउँछ। अनि अरू त अरू भिडियो अब डुलेको घुमेको थोरै आउँछ। हामी अब
के जाँदैन नि त।
स्कुलले गर्दाखेरि प्रायः डुल्न पनि पाइँदैन, तल्लो घर माथिल्लो घर त हिँड्न पाइँदैन होइन। हाम्रो यो चार किल्लामै रहन्छ कि समय चाहिँ यत्तिकै यत्तिकै व्यतीत हुन्छ। बिहान उठ्यो, के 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 गरिन्छ, फुलहरू स्याहारिन्छ, अनि घाँसपात गरेर खाना खाँदाखेरि स्कुल जाने टाइम हुन्छ, स्कुल गयो आयो, अनि फेरि घाँसपात गर्दाखेरि टाइम यत्तिकै व्यतीत हुन्छ क्या।
जे होस् जीवन रमाइलो छ अहिलेसम्म चाहिँ, कि दुःख छ हौ?
होइन, पसिना आयो मलाई।
छैन अरे, जीवन रमाइलो छ। तपाईँहरूको चाहिँ कस्तो छ जिन्दगी होइन, कृपया कमेन्ट गर्नु होला, सेयर गर्नु न हजुरहरूको पनि। म चाहिँ यस्तो हो भनेर हजुरले पनि लेखिदिनु भयो भने होइन, मेरो चाहिँ यस्तो छ, म यहाँ छु, मेरो फ्यामिली यति हो, मेरो छोराछोरी यति हो भनेर हजुरले पनि लेखिदिनु न। त्यसो गर्दाखेरि मलाई पनि हजुरहरूसँग कम्युनिकेट गर्न सजिलो हुन्छ क्या। अनि मलाई पनि खुसी लाग्छ तपाईँहरूको पारिवारिक पृष्ठभूमिहरू थाहा पाएँ भनेदेखि। अब हामी चाहिँ पारिवारिक जीवनमा यसरी नै जीवन बिताउँदै गरेको मान्छे भएको कारणले गर्दाखेरि होला अरूलाई पनि अब अरूको पनि पारिवारिक जीवनशैलीहरू बुझ्न मन लाग्छ क्या, कसरी बिताउनु हुँदैछ भनेर चाहिँ बुझ्न मन लाग्छ। अब तर जे होस् जसरी बिताए पनि निराश नहुनु होला, म यति मात्रै भन्न चाहन्छु। कदापि निराश चाहिँ नहुनु होला। म भन्ने गर्छु नि, हामी खास हुनको निम्ति जन्मेको, हामी बकवास हुनको निम्ति चाहिँ जन्मेको चाहिँ होइन। त्यसैले तपाईँमा जुन प्रकारको खुबी छ त्यसलाई चाहिँ हजुरले चिन्नुपर्ने हुन्छ। चिन्नुहोस् अनि त्यस पछाडि त्यसलाई प्रयोगमा ल्याउनुहोस्, जीवन अवश्य सफल हुन्छ। र हजुरहरूको सफल जीवनको कामना पनि गर्छौँ हामी सधैँ। कहीँ कतै मन्दिरतिर जाँदा पनि म सधैँ मेरो सब्सक्राइबर, भ्युवर्स, मेरो कमेन्टेटर्स अनि त्यस पछाडि मेरो जति पनि शुभचिन्तकहरू मेरो भिडियो हेरिदिनु हुने जति पनि हुनुहुन्छ, तपाईँहरूको जीवन सफल रहोस् भनेर हामी कामना गर्छौँ क्या। हामी जहिले पनि यो कतै कतै डुल्न जाँदाखेरि मठ मन्दिरतिर हामी जान्छौँ होइन। अनि हजुरहरूको जीवनशैली, जीवनमा दुःख चाहिँ अवश्य हुन्छ है। मलाई हिजो अस्ति एकजना हाम्रो रन्जु बहिनीले है सोध्नु भएको थियो, तपाईँलाई रिस उठ्दैन कहिले भनेर भन्नुभएको थियो होइन। रिस त अब अवश्य उठ्छ नि त। अनि दिपा कति रिसा छ, म कति रिसा छु है होइन, रिस उठ्छ नि।
छुइनँ म त कोही कोही बेला त
तर अब त्यो रिसलाई चाहिँ दबाउन सक्नुपर्छ, पाइताला मुनि राख्नुपर्छ क्या। रिस त सबैलाई उठ्छ।
ए त्यस्तो कमेन्ट पनि
रन्जु बहिनीले गर्नुभएको थियो। हजुर चाहिँ कति रिसाउनुहुन्छ तपाईँ पनि लेखिदिनु होला होइन। रिस होइन, रिस सबैलाई उठ्छ, भगवान् त रिसाउँछ भने हामी त जाबो मान्छे त हौँ होइन। रिस उठ्छ किनकि दुःख छ नि त। हामी नेपालीहरूको जीवन साह्रै कष्टमय छ क्या, एकदम दुःखमय छ। किनकि हामी राज्यबाट चाहिँ एकदम पीडित छौँ, हामीलाई हेर्दैन सरकारले कसैले पनि। जति हामीले प्रगति गर्नु छ आफ्नै परिश्रमको भरमा गर्नु छ क्या। त्यो भएर हामी दुःखले गर्दा रिस उठ्ने हो नि त। जब अभाव आउँछ अगाडि त्यस बेला रिस उठ्ने हो नि त। त्यस कारणले गर्दा अब हाम्रो जीवनमा कति अभाव छ होला, तर हामी त्यो अभाव चाहिँ देखाउँदैनौँ। अभाव त सबैसँग छ नि त होइन, हजुरसँग होला, मसँग छ, तर त्यो अभावलाई हामी जित्छौँ क्या अवश्य, एक दिन कन्फर्म जित्छौँ। म जित्छु, हजुर जित्नुहुन्छ, सबैले हामी जित्छौँ कि एक दिन मिलेर जित्नुपर्छ। तपाईँलाई केही पऱ्यो हामी सहयोग गर्छौँ, हामीलाई केही पऱ्यो हजुरहरूले सहयोग गर्नु होला। एक अर्कालाई सँग चाहिँ हातेमालो गरेर अगाडि हिँड्यो भने हामी नेपालीहरूले एक दिन सगरमाथाको शिखरलाई चुम्न सक्छौँ। र तपाईँको जीवन पनि सफल रहोस्, सुखमय बनोस्। रिस क्रोध जति नै मनमा आए तापनि त्यसलाई दबाएर राख्नुहोला होइन, रिस पाइताला मुनि राख्नुहोला।
यस्तो पैताला मुनि राख्नुपर्छ अरे नि।
म पनि रिसा नै मान्छे हो, एकदम रिसाउँछु म, तर हामी कति रिसलाई दबाउँछौँ नि होइन। रिस त फेरि रिस क्रोध छैन भने माया पनि त हुँदैन नि त। एउटा रिसाउनु पनि पर्छ, माया पनि गर्नुपर्छ होइन। यो सबै थोक मिल्यो भनेदेखि चाहिँ चटपटे कहाँ त्यसै मिठो भएको त, त्यो सबै खाले स्वाद हुन्छ नि त। त्यही भएर चटपटे मिठो भएको हो नि। त्यसरी जिन्दगी मिठो हुनलाई पनि त्यो अभाव चाहिन्छ, दुःख चाहिन्छ, रिस चाहिन्छ, माया मोह स्नेह पनि चाहिन्छ, सुख पनि चाहिन्छ। सबैको सम्मिश्रणले चाहिँ जीवन सुखित बनेर के अरे सुख बनेर सुखी बनेर जान्छ कि के अरे यो जिन्दगीलाई चाहिँ सुखी बनाउनुको निम्ति चाहिँ हरेक कुराको सम्मिश्रण हुनुपर्छ। मान्छे अभावबाट नै गुज्रेर जानु पर्छ क्या, त्यस्तो मान्छेले जिन्दगीलाई बुझ्छ। एकैचोटि धनी भएर कोही पनि जन्मेको हुँदैनन्। र हामी गरिब परिवारमा जन्मे तापनि गरिब भएर चाहिँ हामी मर्नु हुँदैन। बिल गेट्सले भन्नुभएको छ नि, गरिब भएर जन्मनु हाम्रो दोष होइन, तर गरिबै भएर मर्नु चाहिँ हाम्रो दोष अरे क्या। त्यस कारणले गर्दा गरिब भएर चाहिँ मर्नु हुँदैन, दुःख गर्नुपर्छ, एक दिन अवश्य सुख हाम्रो घर आँगनमा आइपुग्छ। मान्छे एकदम पोजिटिभ भाइब्सले अगाडि बढ्नुपर्छ। ल यति भन्दै भिडियो लामो भयो होइन, मैले सम्झाइरहनु पर्ने होइन। हजुर कति बुझेकी हुनुहुन्छ, हामीभन्दा कति सुखी हुनुहुन्छ होला। मलाई त अप्ठ्यारो लाग्यो अहिले आएर कति कुरा भने मैले है। जे होस् आफ्नो लायक कुरा मात्रै भनेको होइन, कतिलाई छुन सक्छ कतिलाई नछुन पनि सक्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। Bye bye.